टिभी टुडे टेलिभिजनको सुदूर टुडे कार्यक्रमको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज खनाल। दर्शकबिन, पछिल्लो राजनीतिक अवस्था र यसको व्यवस्थाको बारेमा केन्द्रित रहेर म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति, जिल्ला सदस्य, कैलाली जिल्ला सङ्गठन विभागका प्रमुख देवानन्द जोशीजी। आउनुहोस्, सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर यहाँलाई।
धन्यवाद धन्यवाद।
यसै गरी मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पूर्वी कैलाली जिल्ला सेक्रेटरी र सेती ब्युरो सदस्य दिलबहादुर साउजी, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्ते, आराम छु सर।
आरामै हुनुहुन्छ सर? म देवानन्दजीबाट सुरु गरेँ। सुदूरपश्चिमको राजनीतिक अहिले एकजना मुख्यमन्त्रीजीले विश्वासको मत नपाएर हटिसकेको अवस्था छ। अब नेपाली कङ्ग्रेसको पोल्टमा यो आएको छ। कमलबहादुर शाहजीको तपाईँ निकटतम व्यक्ति पनि हो र विश्वासको मत पाउनमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो बताउनुहोस् त। म यहीँबाट सुरु गरेँ तपाईँबाट।
मलाई के लाग्छ भने सुदूरपश्चिम प्रदेश सभा 53 सदस्यीय प्रदेश सभा हो र कुनै पनि दलले स्पष्ट बहुमत नल्याएका कारणले गर्दा दुई या दुईभन्दा बढी दल मिलेर राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो र उहाँले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न नसकेपछि उहाँको सरकार ढलेर गयो र नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता, नेपाली कङ्ग्रेसका नेता, युवा नेता आदरणीय कोमलबहादुर शाहको नेतृत्वमा अहिले प्रदेश सरकार सञ्चालनमा छ।
हजुर,
विश्वास मत प्राप्त हुने कुराहरूमा नेपाली कङ्ग्रेस पार्टी र व्यक्तिगत रूपमा म पनि एकदम विश्वस्त छु। किनभने
मैले आजको अवस्थासम्मको कुरा गरेको छु हजुरसँग।
अवस्था के छ भने जस्तै तपाईँ के भने प्रदेश सभामा नेपाली कङ्ग्रेसको 19 सदस्य प्रदेश सभा सदस्यहरू हुनुहुन्छ, माओवादी केन्द्रको 11 हुनुहुन्छ र नेकपा एमालेको 10वटा हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टीको 7वटा सदस्य हुनुहुन्छ, अनि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 4जना हुनुहुन्छ, राष्ट्रिय प्रजा पार्टीको 1जना हुनुहुन्छ र स्वतन्त्र 1जना गरेर 53 सदस्य हो।
हजुर,
र अहिलेको परिस्थितिमा के हो भने नेपाली कङ्ग्रेसको 19जना र नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 4जना गरेर 23जना र 1जना स्वतन्त्र 24जना अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा कमलबहादुर शाहको नेतृत्वमा रहेको प्रदेश सरकारको साथ र समर्थन छ, पक्षमा हुनुहुन्छ।
पक्षमा छन्।
र समस्या के हो भने नागरिक उन्मुक्ति पार्टीसँग 7जना सदस्य हुनुहुन्छ, उहाँहरूका आफ्ना एजेन्डाहरू छन्, उहाँहरूका आफ्ना राजनीतिक दृष्टिकोणका कुराहरू छन्, उहाँहरूको आफ्नो अडान छ अनि उहाँहरूको आफ्नो भिजन छ। त्यसले गर्दाखेरि उहाँहरूले राजेन्द्र सिंह रावललाई विश्वास मत दिनु भएन। र मलाई लाग्छ अबका दिनहरूमा आउने दिनमा नागरिक उन्मुक्ति पार्टीले यो प्रदेश सरकारलाई पनि बचाउनेछ र प्रदेशको संसदलाई पनि बचाउनेछ। खतरा कहाँनिर छ भने यदि कोमलबहादुर शाहले विश्वास मत प्राप्त गर्न सक्नु भएन भने गणितले के भन्दछ भने माओवादी र एमाले र राप्रपाको एकजना जोडेर जम्मा 22जना हुन्छ र कङ्ग्रेससँग अहिले 24जना छ।
हजुर,
यदि नागरिक उन्मुक्ति पार्टी तटस्थ बसिदियो भने कसैको पनि बहुमत पुग्दैन। कसैको पनि बहुमत नपुग्ने परिस्थितिमा कमलबहादुर शाहको नेतृत्वमा रहेको सरकारले 6 महिनाभित्र मध्यावधि निर्वाचन गराउनु पर्ने हुन्छ प्रदेश सभा सदस्यको।
म एउटा प्रश्न पहिला तपाईँलाई गरिहालौँ, त्यसभन्दा पछाडि म दिलबहादुर साहुजी कहाँ जाउँला। तपाईँहरू यति लामो समयसम्म नेपाली काङ्ग्रेसले राजनीति गर्यो, लामो समयसँग राजनीति गरेको पार्टी हो, पुरानो पार्टी हो, तर अहिले आइपुग्दाखेरि ठुलो लार्जेस्ट पार्टी हुँदा पनि सरकारमा जान नपाउनु यो हविगत हुनुको कारण के हो बताउनुहोस् त।
अब यो यसमा तपाईँ के छ भने अब राष्ट्रिय राजनीतिका खेलहरूमा अब धेरै कुराहरू, अब तपाईँ पनि एउटा मिडियाको एकदम विज्ञ, चतुर अनि एकदम मान्यजन हुनुहुन्छ, तपाईँलाई पनि त्यो कुरा थाहा छ। थाहा हुँदाहुँदै पनि तपाईँले मलाई सोध्नु किनभने प्रश्न होला भनेर। एउटा कुरा के हो भने स्पष्ट कुरा, जसरी गठबन्धन भएर नेपाली कङ्ग्रेस, नेकपा माओवादी, कम्युनिस्ट पार्टी समाजवादी लगायतको गठबन्धन भएर जुन चुनाव लडियो र जसरी सिटहरू आएका थिए त्यसै गरी अलिकति दुई चारवटा सिट केन्द्रमा केन्द्रीय सरकार बन्न पनि पुगेन। नपुगेपछि विशेष गरिकन नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समिति, पदाधिकारी समितिले प्रधानमन्त्री र राष्ट्रपति दुइटै कङ्ग्रेसले राख्ने भनेर जुन निर्णय गरे, निर्णय उहाँहरूले गर्नुभयो नेतृत्वले, त्यो निर्णयले गर्दाखेरि नेपाली कङ्ग्रेसले राष्ट्रपति पनि पाउन नसक्ने स्थिति र प्रधानमन्त्री पनि पाउन नसक्ने स्थिति र सभामुख पनि पाउन नसक्ने स्थिति आएको हो भन्ने कुरा मलाई व्यक्तिगत रूपमा मलाई लागिरहेको छ।
किन यस्तो राजनीतिक दलको नेतृत्वहरूले त भविष्यलाई पनि हेरेको हुन्छ, परदृष्टि हुन्छ उनीहरूको। के देउवाजीले यो परदृष्टि राख्न नसकेकै कारणले भएको हो यो?
वास्तवमा के हो भने कुनै पनि पार्टीले बहुमत सिद्ध गर्न नसकेपछि दुई या दुईभन्दा बढी दल मिलेर पनि बहुमत नपुग्ने जस्तो कङ्ग्रेसलाई लाग्यो, कङ्ग्रेसको नेतृत्वलाई लाग्यो र लार्जेस्ट पार्टीका नाताले अन्तिममा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो भन्ने कुराहरूमा उहाँहरू विश्वस्त हुनुभयो र ढुक्क हुनुभयो। र यो विशेष गरी नेपाली राजनीतिको चतुर खेलाडी भनेको केपी ओली नै चतुर खेलाडी र फन्डावाला नेता हुन् भन्ने कुराहरू अहिले प्रष्ट भएको छ। उनको फन्डाले एक घन्टाभित्रै काम गर्यो र त्यसपछि
प्रचण्डजी पुग्नुभयो बालकोट।
प्रचण्डजी बालकोट पुगेपछि अनि यो नेपालको राजनीतिले नयाँ तरङ्ग आयो र नयाँ मोड लिएको।
दिलबहादुरजी, म तपाईँ कहाँ जान्छु। अहिलेको जो यो राजनीतिक देखिरहनु भएको छ, तपाईँ लामो समयदेखि राजनीतिक भूमिगत यात्रादेखिको तपाईँको लामो यात्रा छ, माओवादीदेखि हुँदा हुँदा अहिले कम्युनिस्ट पार्टीमा आइपुग्नु भएको छ, के देख्नुहुन्छ अहिलेको यो राजनीतिकलाई बताउनुहोस् त तपाईँ।
धन्यवाद छ हाम्रो नवराज सरलाई आज हाम्रो यो चाहिँ स्टुडियोमा ल्याएर हाम्रो धारणाहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र नेपालको परिवर्तनको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भावपूर्ण श्रद्धा व्यक्त गर्न चाहन्छु।
एकदम
सर्वप्रथम त नवराज सरले राख्नुभएको प्रश्नको जवाब हाम्रो चाहिँ आदरणीय देवानन्द सरले राखिसक्नु भएको छ।
देवानन्द सरले।
म यसमा धेरै कुरा थप्न चाहँदैन।
हजुर हजुर।
हाम्रो एउटै विमति के छ भने यो संसदीय व्यवस्था भनेको कुकुरको टाउको राखेर खसीको मासु बेच्ने थलो हो भनेर भने जस्तै प्रचण्डजीले जसरी भन्नुहुन्थ्यो, आज प्रचण्ड कमरेड त्यहीँ खस्नुभएको छ। एउटा कुरा। दोस्रो कुरा, राजनीति के को लागि गर्ने? राजनीतिक जनताको लागि गर्ने हो या आफ्नो लागि गर्ने?
अहिले कसको लागि भइरहेको छ?
अहिले नितान्त केही छजना मान्छेहरूको लागि मात्रै भइरहेको छ नेपालमा। आम उत्पीडित वर्ग, श्रम गर्ने मान्छेहरू, नेपाली युवाहरू, श्रमिक महिलाहरू र नेपालको आमूल परिवर्तनसँग जोडिएका शहीद परिवारहरू, बेपत्ता घाइते अपाङ्ग, आम परिवर्तनकामी जनताहरूको निम्ति यो परिवर्तन भएको छैन। राजनीतिक परिवर्तन भयो, तथापि नेपालको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन हरेक नागरिकहरूको अवस्था परिवर्तन हुनुपर्छ।
अवस्था परिवर्तन त भएन नि, अवस्था परिवर्तन भएन।
एक नम्बरमा अवस्था परिवर्तन नहुनु दुर्भाग्य कुरा हो।
यो यसको कारक हो।
त्यस कारणले राजनीतिक दल उहाँलाई परिवर्तनको पनि श्रेय जानुपर्छ।
राजनीतिक दलमा नेकपा माओवादी पनि आउँछ होला, नेकपा एमाले पनि आउँछ होला, नेपाली कङ्ग्रेस पनि आउँछ होला, अनि सबै आउँछन् नि।
सबै आउँछन्, सबै आउँछन्। नेपालको आन्दोलन अहिले हामी दोषभन्दा पनि यो त उहाँहरूले आफैले देखाइराख्नु भएको छ।
सबैभन्दा बढी दोष कसलाई दिने?
यहाँ कसैलाई काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि मैले भन्न खोजेको कुरा के भने नेपालको राजनीतिक आन्दोलनमा अवस्था चेन्ज गर्नको लागि, आमूल परिवर्तन गर्नको लागि अहम भूमिका पनि छ। नेपाली काङ्ग्रेसको पहिलो कुरा त अहम भूमिका देखिन्छ पहिलो कुरा, किनभने बीपी कोइरालाले जसरी चाहिँ तपाईँको नेपालको प्रजातान्त्रिक चाहिँ जो परिपाटीमा प्रजातान्त्रिक समाजवादको जो व्याख्या गर्नुभएको छ, नेपाली काङ्ग्रेसले त्यो छोड्यो। त्यसपछि दोस्रो कुरा पुष्पलालदेखि लिएर अहिलेसम्म मदन भण्डारीको बहुदलीय जनवाद जो थियो त्यो एमाले छोड्यो।
छोड्यो,
प्रचण्डजीले जो चाहिँ तपाईँ नौलो जनवादी व्यवस्थाको कुरा गर्नुहुन्छ उहाँले छोड्नुभयो।
छोड्नुभयो।
यसमा अरू पार्टीहरू त तपाईँको यो वितृष्णाको परिणाम हो। जस्तै तपाईँको रविजी भन्नुहुन्छ, अन्य पार्टीहरू हुनुहुन्छ, तराई मधेसका पार्टीहरू हुनुहुन्छ, जे पनि के हो त भन्दाखेरि उहाँहरू वितृष्णाको परिणाम हो यो। किनभने राजनीतिक दलप्रति उहाँहरूको वितृष्णा आउँदा बित्तिकै स्वतन्त्र चाहिँ पार्टीहरूलाई जसरी जित्नु भएको छ, यो उसको वितृष्णा हो भन्ने मलाई लागिरहेको छ। यसको दोष र यसको चाहिँ फाइदा र बेफाइदा उहाँहरूको यो संसदीय व्यवस्थाका जो चाहिँ तपाईँ खेलाडीहरूले लिनुपर्छ। एक नम्बरमा शेरबहादुर देउवा, दुई नम्बरमा केपी शर्मा ओली, तिन नम्बरमा प्रचण्ड। आमूल परिवर्तन भइसकेपछि उहाँहरूले चाहिँ जनताको चाहिँ व्यवस्था हो भनिसकेपछि जनताको कुरा अवस्था चेन्ज गर्नुपर्छ कि पर्दैन? नेपालको सार्वभौम चाहिँ त सत्ता नेपाली जनताको संविधान लेख्ने मात्रै कुरा हो र संविधान लेखेर कानुन बनाउने मात्रै कुरा हो र संविधान लेखिसकेपछि कानुन निर्माण गरिसकेपछि जनताको बिचमा व्यवहारमा उतार्नुपर्छ कि पर्दैन? त्यस कारणले यी दलहरूले सिन्डिकेट जो प्रणाली लागू गर्नुभएको छ, यो जो लामो 30 वर्षको तपाईँको राजतन्त्रात्मक व्यवस्थालाई पनि तपाईँको एउटा कुण्ठित गरेर जो चाहिँ बन्धक बनाएर राख्नुभएको छ। मानव नेपाली नागरिक भइसकेपछि त नागरिकको व्यवहार उहाँहरूलाई पनि त गर्नुपर्छ नि। यो जो सिन्डिकेट प्रणाली जो भएको छ दलहरूले र अरूलाई देख्नै नसक्ने जो प्रणाली भएको छ र उहाँहरू चाहिँ अब संसदीय व्यवस्थाको नराख्ने कुरा
तपाईँको भनाइ के राजालाई पनि ल्याउनु पर्यो, स्थान दिनु पर्यो भन्न खोज्नु भएको हो कि
भन्न खोजेको कुरा राजालाई भन्नाले यस्तो हो, शिरोमणि तपाईँको राष्ट्र अध्यक्ष बनाउने उहाँहरूको पुरानो सहमति छ,
माओवादीको र दलहरूको 12 बुँदे सहमतिमा हो कि छ?
यी दलहरूको उहाँहरूको छ अन्तिम प्रयास उहाँहरूको त्यो भइराखेको छ जस्तो लागिरहेको छ हामीलाई। मैले भन्न खोजेको कुरा के हो भने सार्वभौम सत्ता नेपाली जनताको अधिकार हो भने नागरिक राजा पनि नागरिक भइसकेपछि त उहाँहरूको चाहिँ अधिकार सुनिश्चित त तपाईँको चाहिँ भन्न पाउने अधिकार छ, धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सबै कुरामा भन्न पाउने अधिकार त छ नि।
छ रूपमा छ
प्रतिबन्ध लगाउने जो कुरा छ, हाम्रो पार्टीलाई लगाए जस्तै प्रतिबन्ध जो छ
हो। जस्तै 22 वर्ष 22 महिना तपाईँहरूलाई प्रतिबन्ध लगाइयो।
प्रतिबन्ध लगाएको छ, कोही यस्तो राजनीतिमा प्रतिबन्ध सिन्डिकेट लगाउनु हुँदैन। त्यस कारणले जनताले बोल्न पाउने अधिकार, सुन्न पाउने अधिकार र खान बस्न र लाउन पाउने अधिकारको ग्यारेन्टी गर्यो भने मान्छेलाई किन राजनीतिक दल खोल्नु पर्यो? राजनीतिक दल 100वटा खोल्ने, प्रतिबन्ध लगाउने, त्यसपछि तपाईँको के हो त भन्दाखेरि यहाँ खोल्न नपाउने, त्यो हिँड्न नपाउने, डुल्न नपाउने त तपाईँको संसदीय व्यवस्थाभित्र अल्पमत र बहुमत हुन्छ कि हुँदैन? अल्पमत र अल्प जो चाहिँ बहुमत ल्याएको पार्टीले सरकार चलाउने, त्यसपछि तपाईँको अल्पमत ल्याएको पार्टीले प्रतिपक्षमा बस्ने होइन र? आज को हो त नेपाली काङ्ग्रेस प्रतिपक्ष हो? को हो त एमाले हो? आज एमाले प्रतिपक्षमा बस्नु पर्दैन भन्दाखेरि उहाँहरूले राजनीतिक सिन्डिकेट हो यो। उहाँहरूले जसरी 6वटा भाइ मिलेर
त्यसो भने त कम सिट ल्याउनु भएको थियो त पर्सेन्टेजले बसिदिनु पर्ने नि त।
हो त, यो भनेको कुरा के हो भने यो राजनीतिक दलको बन्न अदूरदर्शिताका कारणले उहाँहरू जहिले पनि प्रमुख मेयोमा
सत्ता मोहका कारणले।
बस्ने, उहाँहरूभित्र पनि राम्रा योग्य मान्छेहरू हुनुहुन्छ, इमान्दार मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूको राजनीतिक जो चाहिँ तपाईँको मेयोमा बस्ने जो कुरा छ, प्रमुख कुर्सीमा बस्ने कुरा छ, अध्यक्ष बस्ने छ, संसदीय दलको नेता बन्नु पर्ने छ, प्रधानमन्त्रीभन्दा आफै बन्नुपर्ने जो प्रवृत्ति छ नि, यहीँनिर छिमेकी राष्ट्रहरू न भारत, हामी छिमेकी त बदल्न सक्दैनौँ नि, न चिन बदल्न सक्छौँ, उहाँसँग सामान्य आधारमा चाहिँ उहाँहरूले सम्बन्ध गर्नु पर्दैन।
हो सक्दैनौँ, न भारत बदल्न सक्छौँ।
आज चाहिँ नेपालको राष्ट्र अध्यक्ष बनाउँदाखेरि भारतबाट आउनुपर्ने, चिनबाट आउनुपर्ने, उहाँहरूले सम्झौता गराएर चाहिँ जानुपर्ने, कस्तो विडम्बना कुरा हो। यो कुरामा हामी के भने खेद व्यक्त गर्न चाहन्छौँ र नेपाली जनतामा सबभन्दा ठुलो चाहिँ तपाईँको चोट के परेको भन्दाखेरि उहाँहरूको सिन्डिकेट हटाउनुपर्छ हाम्रो बुझाइ। तर हामी पनि के चाहन्छौँ भने जनतासँग जनताको आमूल परिवर्तनसँग जोडेर गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, त्यो अर्थतन्त्रमा पनि त्यही हो, तपाईँको उत्पादनसँग जोडिनु पऱ्यो, श्रमसँग जोडिनु पऱ्यो र रोजगारसँग जोडिनु पऱ्यो भन्ने हाम्रो प्रमुख कुरा छ।
अब कसरी उत्पादनसँग जोडिने सर? देशको युवावर्गहरू जस्तै मान्नुहोस्, अहिले तपाईँको +2 पढ्नको लागि 40 लाख युवाहरू विदेश गएको छ। 40 लाख युवा +2 पढ्नको अध्ययन गर्नको लागि विदेश गएको छ भने टोटल हाराहारीमा 1 करोड जनताहरू विदेश पलायन भइसकेका छन्, जो काम गर्नको लागि यहाँ बस्ने वातावरण छैन। सरकार छ, सरकार भयो, सरकार आयो, सरकार बनायो, सरकारलाई मत दियौँ भन्ने मात्रै छ, तर आवास छैन, न तपाईँको उत्पादन छ, न अध्ययन छ, न केही छ। कसरी वातावरण बनाउने? यसमा त तपाईँहरूले खालि नेताहरूलाई माथि पुगाउने मात्रै कि तपाईँहरूले खबरदारी गरेर पनि उनीहरूलाई ठेगानामा ल्याउने, यो त बताउनुहोस् न।
धन्यवाद सर। यो प्रश्नमा मैले के थप्न चाहेको मात्रै भने हाम्रो देशमा नेता आदर्श हुनुपर्छ, कार्यकर्ता इमान्दार र जनता खुला प्रतिस्पर्धा गर्न पाउने हुनुपर्छ जस्तो लाग्छ मलाई।
जनता छ नेपालमा?
भने यहाँ जनता छैन, यहाँ कार्यकर्ता मात्रै छ। हरेक कार्यकर्ताहरू सबै इमान्दार छैनन् एक नम्बरमा।
हो, त्यही मैले भन्न खोजेको, नेपालमा जनता त छैन अब।
यो प्रत्येक नेपाली तपाईँको यो नेपालका नेताहरूलाई मात्रै दोष दिनुभन्दा पनि कार्यकर्ताहरूको पनि के दोष छ? नेता मालिक बन्ने, ऊ आदर्श बन्न सकिरहेका छैन। नेता आदर्श बन्नु पर्थ्यो, नेता मालिक बन्दैछन्, कार्यकर्ता हामी के भन्छ दास बन्दैछौँ, अथवा हामी चाहिँ तपाईँको के भने उहाँहरूको चाहिँ के भन्छ लेबर जस्तो। यो चाहिँ आफ्नो आत्मा चाहिँ तपाईँको जो छ नि सही कुराको व्याख्या गर्न दिने ठाउँ छैन। त्यस कारणले बन्देज कार्यकर्तालाई पनि बन्देज बनाइएको छ। त्यस कारणले उहाँ चाहिँ तपाईँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाज हरेक पार्टीमा इमान्दार कार्यकर्ता नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ। तर उहाँहरू के भने पार्टीको नीतिलाई, लिगेसीलाई छोड्न सक्नु हुँदैन, किनभने उहाँहरूको लगानी छ नि। त्यो लगानीको कारणले मैले के आह्वान गर्न चाहन्छु भने नेपालमा रहेका सम्पूर्ण पार्टीभित्र इमान्दार नेता कार्यकर्ताहरू, इमान्दार चाहिँ तपाईँको त्यो चाहिँ त्यो भित्र रहेका मान्छेहरूले के सोच्नु पर्यो त भन्दाखेरि यो देश रह्यो भने हामी रहन्छौँ, पार्टी पनि निर्माण गर्न सकिन्छ। यो देश रहेन भने न पार्टी रहन्छ न हामी रहन्छौँ, हामी गुलाम बन्नुपर्छ। त्यस कारणले म सचेत युवा आम चाहिँ तपाईँको यस भनौँ न टिभी टुडे च्यानलबाट चाहिँ म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई हामी सशक्त र इमान्दार चाहिँ तपाईँ हरेक पार्टीमा रहेका युवाहरूलाई, भनौँ युवावर्गहरूलाई, महिलाहरूलाई, सज्जन वीरेन्द्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आत्तिनु हुँदैन, हामीले मातिनु पनि हुँदैन। जस्तै अस्ति तपाईँको रविजी जसरीमा आउनुभयो, उहाँले आफ्नो एउटै चाहिँ नागरिकतामा पनि फल्ट भेटाउनुभयो, पासपोर्टमा पनि। आत्तिने र मातिने कुरा गर्नु हुँदैन। त्यस कारणले हामी निरन्तर वैज्ञानिक समाजवादको अभियानमा छौँ। समाजवादमा को अभियानमा भएको बेला हामी के अनुरोध गर्न चाहन्छौँ भने युवाहरू जसरी सरले विदेश पलायन भयो, यो कसको कारणले भयो भने यो राजनीतिक पूर्वाग्रहीको दृष्टिकोणको राजनीतिक भिजन नभएको कारणले, दूरदर्शी नभएको कारणले हो।
अब कहाँ खोज्ने त दूरदर्शी भएको नेता कहाँ खोज्ने हामीले?
यस्तो छ, हामी
यिनै नेताहरू छन्, यिनै ऊ छन्, यिनकै पछाडि हामी लागिराखेका छौँ, यिनलाई नै हामी जिताउँछौँ। अब अर्को नेता कहाँबाट ल्याउने?
यहाँ त हामी भन्छौँ, हामीले मात्रै भन्दैन, यो आम नेपाली जनताको तर्फबाट आम मेरो व्यक्तिगत कुरा म अनुरोध गर्न चाहन्छु। हामी राजनीतिक परिवर्तनसँग व्यवस्था र अवस्था पनि फेरबदल गर्न चाहन्छौँ। एक नम्बरमा पहिलो कुरा त हामी श्रम कहाँ गर्ने, हरेक अर्थतन्त्रलाई पहिलो टेवा पुर्याउने श्रम हो, त्यसपछि श्रमपछि उत्पादन हो, उत्पादन र श्रम र उत्पादन र रोजगार हो नि। यो त बीपीले पनि भन्नुभएको थियो, यो बीपीको प्रजातान्त्रिक समाजवादमा उल्लेख छ, हरेक नागरिकले खान पाउनु, बस्न पाउने र के हो भने राजनीति गर्न पाउने र उनले आफ्नो चाहिँ पूर्ण अधिकार सम्पन्न गर्ने भनेर बीपीले भन्नुभएको छ। काङ्ग्रेसले त्यो गरेको छ? त्यो गरेको छैन नि।
देवानन्द सर, 2046-47 सालदेखि बारम्बार नेपाली काङ्ग्रेस पार्टी सरकारमा गयो, यी कामहरू किन गर्न सकेन जो दिलबहादुर साउजीले उठाउनुभयो?
मलाई के लाग्छ भने
किन उठाउन सकेन, किन गर्न सकेन, जनताको हितमा किन गर्न सकेन र दलहरूले जनतालाई जनतै रहदिनु पर्ने ठाउँमा दल दलमा फसाएर किन राखे?
यो समस्या कहाँनिर, मैले समस्या कहाँनिर देख्छु भने नेपाली कङ्ग्रेस जस्तो एउटा प्रजातन्त्रवादी लोकतन्त्रवादी एउटा पार्टी र Nepal communist party UML, Nepal communist party माओवादी, नेपाल कम्युनिस्ट पार्टी अरू जति छन् यिनीहरू साम्यवादी र लोकतन्त्र र साम्यवाद भनेको यो विपरीत ध्रुवको कुरा हो। यो सूर्य र चन्द्रमा जस्तै हो, यो रात र दिनको उदाउने चिज हो। तर नेपालमा के भइदियो भने यी दुइटै स्वार्थका लागि दुवै मिलेर आइदिए। अब तपाईँ के हुन्छ भने कोदो र तोरीलाई तपाईँले सँगै राख्नुभयो भने धेरै मान्छेले न कोदो चिन्न सकिन्छ न तोरी चिन्न सकिन्छ।
चिन्न सक्छ न कोदो छुट्याउन सक्ने भयो।
कुटाउन लिनुभयो भने
एकाबाट तेल निक्लिएला न पिठो पनि निक्लिन्न,
तेल पनि निक्लिन्न, पिठो पनि निक्लिन्न। त्यसले गर्दा यो नेपालको लोकतन्त्र कोदो र तोरी मिसाए जस्तै मलाई लाग्छ। किनभने साम्यवादीहरूले आफ्नै ढङ्गले अगाडि बढ्नु पर्थ्यो, लोकतन्त्रवादी काङ्ग्रेसले, प्रजातन्त्रवादी काङ्ग्रेसले आफ्नै ढङ्गले अगाडि बढ्नु पर्थ्यो।
तर बढेन।
अब बढेन। समस्या यहीँ छ, मैले देखेको समस्या यहीँ हो। किनभने कम्युनिस्टहरू पनि कम्युनिस्टको रूपमा रहेनन्, काङ्ग्रेस पनि काङ्ग्रेसको रूपमा रहेन। आज कहिले माओवादीले घोटालो गरेको छ, कहिले एमालेलाई घोटालो गरेको छ।
अब के भनेर बोलाउने? अब कुन पार्टी भनेर बोलाउने त? काङ्ग्रेसलाई कुन भनेर बोलाउने, कम्युनिस्टलाई कुन भनेर बोलाउने त? सम्बोधन कसरी गर्ने त जनताले?
हो, सिद्धान्त त तपाईँ एउटा कुरा भने के हो भने नेपालका राजनीतिक दलहरूको एउटै उद्देश्य नेपाल निर्माण गर्ने, नेपाल समुद्र नेपाल बनाउने र समुद्र नेपालीलाई सुखी र समृद्ध बनाउने एउटा सपना बोकेर अगाडि आइदिनु पर्थ्यो।
अब
र नेपालका नेताहरूले, हाम्रा नेतृत्वहरूले पटक पटक नेतृत्वमा पुगे र कुरा र भाषण त सबैबाट सुनिए गरिए, तर यसको एक्सन प्लान आउँदै आएन र गर्न सकिएन। कहिले गर्न दिएन, कसैले गर्न खोजे गर्ने। जस्तै 2046-47 सालमा काङ्ग्रेस र कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गरे, आन्दोलन सफल भयो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, अनि 51मा मध्यावधि भयो, 52मा फेरि तपाईँको जनयुद्धको नाममा कम्युनिस्ट र काङ्ग्रेसका बिचमा चिरा पऱ्यो। त्यसपछि तपाईँको धेरै प्रकारका विध्वंसात्मक खेलहरू भए, मारिए मरे मारिए, अनि धेरै कुराहरू देशमा ठुलो आर्थिक क्षति भयो। र अनि फेरि तपाईँ के भने कहाँनिर गएर स्वार्थ मिल्यो, यिनीहरू सब एक भएर आए। आज मलाई के लाग्छ भने काङ्ग्रेस
सतर्क किन गराउन सक्नु भएन? तपाईँहरू कार्यकर्ता हो होइन, सतर्क गराउन किन सक्नु भएन?
अब यो तपाईँ के हो भने सतर्क गराउने भनेको के हो भने काङ्ग्रेसको च्यानलको रूपमा त महाधिवेशनका कुराहरू हुन्। अब यो आवाज मैले भने नि, भाषण, तपाईँ घोषणापत्र र आदर्शले एकदम ठिक छ। यहाँ तपाईँको सबै कुराहरू जनतालाई केही कुराको कमी छैन। तर जनताले वास्तवमा मलाई म पनि नेपाली कङ्ग्रेसको एउटा लिडर हुँ, म आफै पनि असन्तुष्ट छु। किनभने हामीले पटक पटक आन्दोलन गर्नु पर्यो नेपाली जनताले। र आज जुन अर्थतन्त्र जुन अघि दिलबहादुरजीले भन्नुभयो, जो आज पुँजीवादमा प्रतिस्पर्धा हुन्छ, दलाल पुँजीवादमा मुठीभरका मानिसहरूका हातमा अर्थतन्त्र घुमिरहेको छ। आज नेपालमा तपाईँले हेर्नुहोस् त, यो श्रीलङ्का बन्न लागिसक्यो र एउटै काम नेपालको सरकारले अहिले 1000 रुपियाँ र 500 रुपियाँका नोटहरूलाई नोटबन्दी गरिदिने हो भने एक महिनाभित्र जति छन् सबै नोट लुकाएर राखिएका कालो धनलाई सेतो फर्काऊ, सबै नोटहरू बैङ्कमा ल्याऊ, होइन भने तिम्रा नोटहरू सब अब बन्दी नोटबन्दी भयो भन्दा साथ तपाईँको मलाई लाग्छ यहाँ बैङ्कको ब्याज पनि झर्छ, 7% तल आउँछ, एक अङ्कमा आउँछ र तपाईँको अर्थतन्त्र पनि बलियो भएर जान्छ। यहाँ व्यक्ति धनी भएका छन् र राष्ट्र कमजोर हुँदै गइरहेको छ। यो तपाईँ के हो भने अब यो नीति निर्माताहरू हाम्रा जसले नीति निर्माण गरेर जसले कार्यान्वयन गरिरहनु भएको छ उहाँप्रति मेरो पनि असन्तुष्टि छ। र कङ्ग्रेस र कम्युनिस्ट मिलेर देश निर्माण गर्ने जुन बाचा उहाँहरूले गर्नु, तर उहाँहरूका आफ्ना आफ्ना कार्यदिशा, आफ्ना आफ्ना लक्ष्य मार्गहरू, किनभने प्रजातन्त्रलाई कम्युनिस्टहरूले उपयोग गर्ने एउटा बाटोको रूपमा मात्रै लिन्छन्। किनभने अन्तत तपाईँको साम्यवाद ल्याउने भन्छन्, अनि काङ्ग्रेसले पनि त्यो साम्यवादको लक्ष्यमा हिँडेका कम्युनिस्टहरूलाई बोकेर हिँडिरहेका कारणले गर्दाखेरि यो देशमा न लोकतन्त्र फस्टायो, न जनताले सुख पाए, न शान्ति पाए, न समृद्धि पाए।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
मेरो विचार यो हो।
दिलबहादुर सर, हजुरले अहिलेसम्म हजुरको पार्टी सरकारमा गएको पनि छैन, चुनावमा गएको पनि छैन, अनि एमसिसीको पनि विरोध भइरहेकै छ, तर तपाईँले भनेको पनि एमसिसीमा पनि केही लागेन, लाग्ने पनि केही गरे लागेको पनि छैन, नेतृत्वले मानेको पनि छैन। अब के गर्नुहुन्छ बताउनुहोस् त यो कुराहरू किन हामी कार्यक्रममा अन्तिममा आइपुगेका छौँ।
धन्यवाद सर।
हाम्रो पार्टीको खास चाहिँ यो धारणा कुरा के हो भन्दाखेरि नेपालमा जो एमसीसी जो लागू भएको छ, एक नम्बरमा हामी निरन्तर सङ्घर्षमा छौँ। हामीले सके पनि हामी संसदमा छैनौँ, उहाँले पास गर्नुभएको छ। हामी यो कार्यान्वयन गर्ने एक नम्बरमा कार्यान्वयन गर्ने पक्षमा हामी दिँदैनौँ। एक नम्बरमा सकेसम्म सङ्घर्ष गर्छौँ, जनतालाई आह्वान गर्छौँ।
के गर्नुहुन्छ?
यो हाम्रो अझै पनि
गर्नुभयो त, सङ्घर्ष गर्नुभयो, आह्वान पनि गर्नुभयो, माथि संसदमा त टेबलमा त पार भयो त।
त्यो ठिक छ। नेपालमा हेर्नुहोस्, यो यस्तो छ नि, नेपाली जनताको पक्षमा त यहाँ सार्वभौम सत्ता भने पनि नेपाली जनताको पक्षमा त कोही छैन। सीमा सुरक्षाको बारेमा छैन, नेपालको राष्ट्रिय अखण्डताको बारेमा छैन।
छैन
हामी के भन्न चाहन्छौँ भने उहाँ प्रतिशोध छाट्न चाहनुहुन्छ।
छैन छैन।
यो दलका नेताहरू प्रतिशोध होइन, प्रतिरोध गर्ने हो, राजनीतिमा प्रतिरोध गर्ने हो, किनभने प्रतिरक्षा गर्ने हो। यहाँ चाहिँ के हो भने प्रतिशोध छाट्ने जो कुरा भएको छ, यो चाहिँ एउटा चाहिँ तपाईँको प्रतिशोध छाटिरहेको छ।
प्रतिरोधको बदलामा प्रतिशोध साटिरहेको छ।
हामी यसबाट त्याग्नुहोस् भन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो मिडिया मार्फत हामी त्यो कुरालाई के भन्न चाहन्छौँ भने प्रतिशोध होइन, प्रतिरोध गरौँ।
हजुर।
त्यसो नेपाल राष्ट्रमाथि जो आक्रमण भइरहेको छ, हस्तक्षेप भइरहेको छ, यसको बारेमा निरन्तर सङ्घर्षमा जाउँ। हामी आम जनतालाई आह्वान गर्न चाहन्छौँ, यो मिडिया मार्फत के भन्न चाहन्छौँ भने नेपालमा आउने विदेशी चाहिँ स्रोतहरू त राज्यले चाहिँ लिन पाउँछ, त्यो कुरामा हाम्रो केही कमेन्ट होइन। तर के हो भने नेपालमा चाहिँ सैनिक चाहिँ फौज जो चाहिँ चिनलाई देखाएर जो चाहिँ रणनीतिक मैदान बनाउन खोजिरहेको छ, एमसिसीको विरुद्धमा हामी निरन्तर हाम्रो पार्टीको तर्फबाट सङ्घर्षमा छौँ। सघाउला नसघाउला हाम्रो प्रयत्न हो, जारी छ। हामी त्यो हामीले मानिराखेका छैनौँ। अपर कर्णाली जस्ता भनौँ न त्यो अरू त्यस्तो यहाँ हामी निरन्तरमा जारी छौँ।
ठिक छ।
जस्तै महाकालीको कुरा हेरौँ, काङ्ग्रेस एमाले मिलेर गरेको चाहिँ तपाईँको खै त विद्युत त्यहाँ प्रसारण भएको होइन, लाखौँ करोडौँ पैसा आउने भने त्यो त छैन नि त। त्यो कुरा हामीले भन्न चाहन्छौँ भने प्रतिशोध छाट्ने होइन।
छैन।
उहाँहरू के भन्नुहुन्छ भने यो शासन कसले गर्नुपर्छ, शासन विधिले, व्यक्तिले होइन भन्नुहुन्छ। यहाँ चाहिँ विधिले शासन चलाइरहेको छैन, यहाँ व्यक्तिले शासन चलाइरहेको छ।
व्यक्तिले।
हामी उहाँहरूलाई अनुरोध के गर्न चाहन्छौँ भने यो देश बिग्रिँदैछ, भत्किँदैछ, अहिले पनि तपाईँ बचाउनुहोस् है। देश अझै पनि आग्रह गर्छौँ, हामी बाहिर छौँ, प्रतिपक्षको भूमिका त हामीले खेलिरहेका छौँ नि, संसदबाट हामी बाहिर छौँ, तर टोटल प्रतिपक्षको भूमिका सत्ता पक्षको जस्तै हामीले गरिरहेका छौँ। यो कुरा त होइन, यो विडम्बनाको कुरा भइरहेको छ। त्यस कारण हामी उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने वैज्ञानिक समाजवाद पुग्नका लागि, वैज्ञानिक समाजवादमा पुग्यो भने के घाटा आउँछ त? काङ्ग्रेसलाई घाटा आउँछ, एमालेलाई घाटा आउँछ, माओवादीलाई घाटा आउँछ, कसैले नेपाली जनतालाई फाइदा हुन्छ। एक नम्बरमा शासकीय स्वरूपको बारेमा चाहिँ हाम्रो स्पष्ट धारणा छ। शासकीय स्वरूप आम नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने हाम्रो अहिलेको नौ महाधिवेशनले पास गरेर हामीले हाम्रो पार्टीले, किन सर्वोपरि त महाधिवेशन हो नि, केन्द्रीय कमिटी हो, त्यसपछि जिल्ला होला, आउँदै गाउँ इकाइ कमिटीसम्म आउँछ। त्यस कारण हामीले के भन्यौँ भने शासकीय स्वरूपको रूपमा प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्र प्रमुख हुनुपर्छ। जब आम नेपाली जनताले सुदूर पश्चिमदेखि पूर्व मेचीसम्म, उत्तरदेखि हिमालदेखि तराई मधेससम्मको कुरा यो के हो, आम नेपालीले प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ व्यवस्था गर्नुपर्छ। समाजवादी सङ्घीयताको लागू गर्नुपर्छ। सङ्घीयता भने गलत होइन, सङ्घीयतालाई गलत रूपमा जो नयाँ राजाहरूको जो चाहिँ अहिले आगमन भइरहेको छ, यो कुरालाई के भने आर्थिक रूपमा पनि कमजोर पारेको छ, यसले सामाजिक रूपमा पनि कमजोर पारेको छ र व्यावसायिक रूपमा र अन्य राजनीतिक रूपमा पनि यसले कमजोर पारेको हुनाले यहाँ शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ।
उदय भएको छ।
विधान आफै बोल्दैन, संविधान आफै बोल्दैन, बोलाउनुपर्छ। त्यस कारणले के भने कानुन आफै चल्दै हिँड्दैन, कानुनलाई हिँडाउनुपर्छ। हिँडाउनुको लागि नेतृत्व सही चाहिन्छ। त्यस कारणले हाम्रो पार्टीले आह्वान गरेकोमा आम जनसमुदायहरूलाई यस मिडिया मार्फत हाम्रो टिभी च्यानल मार्फत अनुरोध गर्न चाहन्छु, आग्रह विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। देश डुबिसकेको छ, श्रीलङ्का बनाउनु दिनु हुँदैन। म हाम्रो देवानन्द सर मार्फत पनि के भन्न चाहन्छु भने उहाँहरूको मिटिङ बस्दैछ, उहाँहरूले नेतालाई भन्नु पर्यो देश डुब्दैछ, हामी सबै मिलेर जाउँ, यो देश हामी सबैको साझा फुलबारी हो, घर हो, यसलाई बचाउँ। यो घर डुब्यो भने के भन्छ, हामी सबै डुब्छौँ, सबै मर्छौँ। त्यस कारणले यो डुब्न नदिउँ। त्यस कारणले 3 बुँदे सहमति गरेको पनि अक्षरशः पालना होस् भन्ने हाम्रो देवानन्द सर मार्फत हाम्रो पार्टीलाई पनि जो चाहिँ केपी शर्मा ओलीले जो चाहिँ असंवैधानिक चाहिँ ऊ चलाउनु भएको थियो त्यसलाई पनि उहाँ सचिएर आउने प्रयत्न गर्नुपर्छ उहाँहरूले पनि, होइन प्रतिशोध होइन प्रतिरोध गर्ने कुरामा चाहिँ अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। जो सरहरूले हामीलाई एउटा अवसर दिनुभएको छ, हाम्रो चाहिँ बुझाइहरूलाई, हाम्रो सुधार पार्टीका चाहिँ धारणाहरूलाई राख्न दिनुभयो, धन्यवाद दिन चाहन्छु।
देवानन्द सर, अन्तिममा तपाईँको भनाइ के छ बताउनुहोस् त। दिलबहादुर साउ सरले पनि तपाईँसँग मार्फत आग्रह गर्न पनि भन्नुभयो होइन, तपाईँले पर्सिको मिटिङमा उहाँको आग्रहलाई स्वीकार गरेर त्यो प्रस्ताव राख्ने कि नराख्ने? यदि अब म सानो प्रश्न पनि गरिहालेँ, छोटकरीमा जवाब दिनु होला, यदि नेपाली काङ्ग्रेसले राष्ट्रपति पाएन भने के गर्छ?
यहाँ समस्या के हो भने
छोटकरीमा हामी समापनमा आइसकेको छौँ।
तपाईँलाई एउटा सानो कुरा भन्न चाहन्छु। मेरो छोरीलाई स्कुलमा पढाउँदाखेरि टिचरले के भन्नुभयो भने 2 + 3 5 हुन्छ भन्नुभएछ। अनि उसले 2 × 2 त्यहाँ 6 हुन्छ भने 5 हुन्छ भन्ने उसले।
छ।
अनि घरमा आएर मलाई सिकाइ मागेपछि उसले भने 2 इन्टु 3 5 हुन्छ भन्न थालेँ। मैले कुनै लट्ठी लगाउँदा उसले मानेन, किनभने त्यो सिकाइको कुरा छ, स्कुलिङको कुरा। हामीलाई स्कुलिङ कस्तो छ भन्ने कुराहरूले सबैभन्दा ठुलो, मलाई काङ्ग्रेसले कस्तो स्कुलिङ दियो, उहाँलाई कम्युनिस्टले कस्तो स्कुलिङ दियो, जस्तै एमसिसीका कुराहरू उहाँले गर्नुभयो।
हो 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 हो
आज कस्तो तपाईँले त्यो प्रसङ्गलाई ल्याउनु भएन, मैले ल्याउनुहुन्छ कि भन्ने लागिरहेको थियो।
हजुर हजुर,
उहाँ एमसिसीको घोर विरोधी, म एमसिसीको पक्षधर।
पक्षधर बोलिहाल्नुहोस् न, सानो बोल्नुहोस्, सानो बोल्नुहोस्, सानो बोल्नुहोस्, सानो बोल्नुहोस्।
यसका बारेमा धेरै बोल्नु छैन, धेरै बोल्नु छैन। मलाई के लाग्छ भने एमसिसीले तपाईँको के हो भने अरू के छन् त्योभित्रका कुराहरू, धेरै कुराहरू त म धेरै गहिराइमा म गएको छैन। कङ्ग्रेसले एउटा प्रकाशन गरेको एउटा पुस्तक मैले गहिरो रूपमा धेरैपल्ट अध्ययन गरेँ र एमसिसी परियोजनाबाट नेपाल जल सम्पदाको धनी देश हो। आज नेपाल जल सम्पदाको धनी देश भएर पानी बगिरहेको छ, त्यो पानी खेतमा हामीले ल्याउन सकेनौँ, त्यो पानीबाट हामीले कुनै प्रकारको व्यवसाय गर्न सकेनौँ, विद्युत निकाल्न सकेनौँ, त्यो पानी पुस्तौँदेखि बगिरहेको छ। तपाईँले भन्नु भने किराँत र लिच्छवी कालमा कालखण्डको नेपाल थियो भने त्यतिखेर अमेरिका पत्ता लागेकै थिएन। मलाई लाग्छ लिच्छवी र किराँतको बिचबिचमा अमेरिकामा बस्ती सुरु भएको। आज अमेरिका संसारको साम्राज्यवादी देश भएर साम्राज्य जमाएर एउटा शक्तिशाली देश भएर रहेको छ। हामी जहाँ छौँ त्यहीँ छौँ। त्यसले गर्दाखेरि के हो भने हामीले यो जल सम्पदालाई हामीले सदुपयोग गर्नुपर्छ र विद्युत उत्पादन गरेर हामीले चिनलाई बेच्न सक्यौँ, भारतलाई बेच्न सक्यौँ, बङ्गलादेशलाई बेच्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो उपलब्धि हो। र आज बिहानमा तपाईँले न्युज सुन्नु होला, बङ्गलादेशलाई विद्युत बेच्ने सहमति भएको छ।
मध्ये भएको छ, भारतले पनि त्यसको लागि अनुमति दिएको छ भन्ने कुरा हो।
अनि एउटा सब स्टेसन लुम्कीमा बन्दैछ, एउटा अतरियामा बन्दैछ, एउटा कोहलपुरमा बन्दैछ, एउटा बुटोलमा बन्दैछ, एउटा इनरुवामा बन्दैछ। यी कुराहरू के हो भने आज हाम्रो जलसम्पदा अनावश्यक खेर गइरहेको छ। यो मानेमा मलाई एमसिसीले ठिकै गर्यो भन्ने लाग्छ। यसलाई तपाईँ धार्मिकतासँग जोड्नुभयो, यसलाई सैनिकीकरणसँग जोड्नुभयो, यसलाई साम्राज्यवादसँग जोड्नुभयो, यसलाई विस्तारवादसँग जोड्नुभयो भने त्यो स्कुलिङ कुरा मैले भनिहालेँ 2 + 3 5 हुन्छ, तर 2 × 3 6 हुन्छ, तर मेरो छोरीको पढाइ यस्तै हुन जान्छ। त्यो कुरा म त्यति नै राख्न चाहन्छु। र विशेष गरी यो राष्ट्र निर्माणमा मैले अघि पनि भने दिलबाजीका कुराहरूमा, किनभने समाज यो लुम्कीमा पनि उहाँ र म मिलेर पनि धेरै कुराहरू हामीले सँगसँगै मिलेर पनि हामीले काम गऱ्यौँ।
छोटोमा छोटोमा जाउँ, हामी कार्यक्रममा आइपुगेका छौँ।
र गर्नुपर्ने के हो भने साझा सपनाहरू हुनुपर्थ्यो। यहाँ तपाईँको साझा सपनाहरू भइदिएनन्, साझा दृष्टिकोण भइदिएन। मान्छेले आफ्ना आफ्ना स्वार्थ सिद्ध गर्ने, आफ्ना जुङ्गाका लडाइँ र आफ्ना राजनीतिक एजेन्डाहरूलाई तेर्स्याएर अगाडि बढ्न खोज्दाखेरि यो देश पनि अहिले आज देशको अर्थतन्त्र घुँडा टेक्ने अवस्थामा आएको छ। जनता तपाईँको राजनीतिक दलदेखि वाक्क दिक्क भएका छन्। आज नेतादेखि पनि जनताहरू आक्रोशित छन्। यो एक प्रकारको वातावरण यो क्रिएट भइरहेको छ। यसको जिम्मेवारी विशेष गरी नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टी दुईटै जिम्मेवार हुन्। किनभने मैले अघि भने नो कम्युनिस्टले आफ्नो कम्युनिस्ट आचरण देखाउन सकेका छन्, नो काङ्ग्रेसले काङ्ग्रेसको आचरण देखाउन सकेको छ। समस्या यहीँनिर छ भन्ने मलाई लाग्छ।
यहाँहरू दुईटैजना आइदिनु भयो कार्यक्रममा, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेकपाका नेता दिलबहादुर साउद र नेपाली कङ्ग्रेसका नेता देवानन्द जैसीजीलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गऱ्यौँ र देशको समसामयिक विषयमा र वर्तमान राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानीबाट, आजको संवादबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता नवराज खनाल पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला टिभी टुडे HD television. नमस्कार।